तर त्यो तीव्र गतिमा हामी जान सकेका छैनौँ। हामी सबैलाई थाहा छ, यो महसुस हामी सबैले गरेका छौँ। तर त्यसको पछाडिको कारण के हो? हामी मात्र जान नचाहेको हो कि या हाम्रो हिजोको सिस्टमले हामीलाई त्यो गर्न नदिएको हो? त्यसकारणले हाम्रो देशको हिजोको सिस्टम, हिजोको जुन तौर तरिका छ, यसले हामी तीव्र गतिमा दौड्न खोज्दाखेरि पनि रोकिराखेको स्थिति हो। यो हामी सबैले बुझेका छौँ। तर यतापट्टि पनि हाम्रो कमसेकम छलफल सुरु हुनुपर्छ। हाम्रो देशमा धेरै राजनीति परिवर्तन भए, तर यो राजनैतिक परिवर्तनलाई कानुनी रूपबाट परिवर्तन बुझेर काम गर्दाखेरि आउने अप्ठ्याराहरूलाई हामीले हल गर्न सकिरहेका स्थिति छैन। त्यसकारणले पनि कुनैले राम्रो काम गर्न चाहन्छ, तर हाम्रो विधि, हाम्रो प्रक्रिया, हाम्रो सिस्टममा यस्तो छ कि त्यो हामी 6 महिना लागेर पनि गर्न सक्ने स्थिति हुँदैन। त्यसकारणले पनि यतापट्टि पनि तपाईँहरूको छलफल सुरु हुनु पर्यो। यसो झट्ट हेर्दाखेरि त हामी मन्त्री बनेका छौँ, कोही सांसद बन्नु भएको छ, कोही स्थानीय तहका प्रमुख बन्नु भएको छ, जनतालाई धेरै आश्वासन दिएर आएका छौँ। तर यहाँ आएर हेर्दाखेरि काम नहुँदाखेरि हामीमाथि त्यो एउटा दबाब प्रेसर गर्ने कुरा स्वाभाविक हो, गर्नुपर्छ तपाईँहरूले छिटो गर्नको लागि। तर सिस्टम पनि के हो, त्यो सिस्टमलाई पनि अलिकता तपाईँहरूले छलफलको विषय बनाउनुपर्छ। यदि त्यो भएन भने के हुँदो रहेछ भने जनतामा एउटा प्रकारको निराशा पैदा हुन्छ। जति परिवर्तन भए पनि त केही पनि हुँदैन त, आखिर उस्तै छ। सङ्घीयता सङ्घीयता भन्यो, लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, सङ्घीयता आएको एक वर्ष भइसक्यो, केही पनि भएको छैन। जनतामा एउटा प्रकारको यो निराशा पैदा हुन्छ। त्यसकारणले मेरो पत्रकार बन्धुहरूलाई, वरिष्ठ पत्रकार साथीहरूलाई सबैलाई मेरो आग्रह के हो भने जनतालाई निराश गर्ने तरिकाका कुराहरू अलि विश्लेषण गरेर कम गर्नुपर्छ। किनभने जनतामा नै निराशा पैदा भयो, जनप्रतिनिधिहरूमै निराशा पैदा भयो, आम बौद्धिक वर्गमा नै निराशा पैदा भयो भने सत्ता जो लिएका छौँ ठुलो मेहनत गरेर, त्यो सत्ता त्यति सफल हुन सक्दैन, जो विगतमा पनि हामीले देख्दै आएका छौँ हाम्रो नेपालको हकमा। त्यसकारणले यो कुरालाई हामीले ध्यान दिउँ र यहाँको विकासको बारेमा तपाईँहरू लेख्नुहोस्, यहाँका समस्याहरूको बारेमा तपाईँहरू लेख्नुहोस्, हामीमाथि रचनात्मक आलोचना गर्नुहोस्, हामीले गलत गरिरहेका छौँ कि छैन भन्ने कुरा वाच गर्नुहोस्, तर राम्रो गरेको कुरालाई पनि भन्न हिचकिचाउनु हुँदैन। हाम्रा विचार भिन्न हुन सक्छन्, आफ्ना आफ्ना विचार छन्, तर सत्य त सत्य हो, सत्य सबैले मान्नै पर्छ। त्यसकारण यो कुरालाई यो सङ्गठनले अगाडि बढाओस्। मैले भनिसकेँ कि अहिले अनलाइन मिडिया सबभन्दा तीव्र गतिको विकास गरिरहेको अवस्था र सबभन्दा धेरै फेरि सशङ्कित र सबभन्दा धेरै प्रश्न उठेको मिडिया पनि यही नै हो अहिलेको हकमा। त्यहाँ यो कुरालाई सही तरिकाले हामीले अगाडि बढाउँ